दर्शकवृन्द नमस्कार। कार्यक्रम बिज टकमा यहाँलाई स्वागत गर्न चाहन्छु। म सुखदेव चापागाई। कार्यक्रम बिज टकमा हामीले नेपालको अर्थतन्त्र र सँगसँगै नेपालले भोग्नु परेका विविध चुनौती र सँगसँगै अहिलेको नेपालको अर्थतन्त्रमा के कस्ता समस्याहरू छन् र अब नेपालको विकास कसरी गर्ने भन्ने विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्ने गर्छौँ कार्यक्रम बिज टकमा। र आज पनि बिज टकमा यतिखेर मेरो साथमा हाम्रो एकजना विशेष अतिथि आइसक्नु भएको छ। विशेष गरी लामो समय उहाँ नेपालको व्यवसाय उद्योगको क्षेत्रमा आबद्ध हुनुहुन्छ। नेपाल दक्षिण कोरिया चेम्बर अफ कमर्सका अध्यक्ष सँगसँगै नेपाल अमेरिका चम्बेर अफ कमर्सको अध्यक्ष पनि हुनुहुन्छ उहाँ र सँगसँगै नेपाल गार्मेन्ट एसोसिएसनको उहाँ पूर्व अध्यक्ष पनि हुनुहुन्छ। आजको कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ किरण प्रकाश साख। उहाँ साख ग्रुपको पनि सञ्चालक हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you.
जुन अहिले नेपालको अर्थतन्त्रमा नयाँ सरकार बनेसँगै अलिकति उद्योगी व्यवसायीहरूले अहिलेको गभर्मेन्टबाट धेरै नै आशा गरेका छन्। कमसेकम नेपालमा अब स्थिर सरकार भयो र सँगसँगै अबको यो सरकारले धेरै विकासका कामहरू गर्छन्, धेरै उद्योग व्यवसायहरू सञ्चालन गर्ने एउटा वातावरण तयार गर्छ भनेर पनि उद्योगीहरू आशावादी छन्। के मैले जुन कुरा भनिरहँदाखेरि तपाईँ अहिलेको सरकारप्रति आशावादी हुनुहुन्छ?
Definitely yes. यो यस भन्नुको कारण के छ भनेदेखि विगतका धेरै वर्ष हाम्रो सरकार स्थिर थिएन। कोही 6 महिनाका थिए, कोही 1 वर्ष, कोही 2 वर्ष भएको कारणले गर्दाखेरि पनि कुनै पनि पोलिसी स्थिर भएनन् अनि एउटा गभर्मेन्टले गरेको अर्को गभर्मेन्टले काट्ने र गभर्मेन्टको ध्यान पनि औद्योगिकरण र निकासीतिर कन्सन्ट्रेट भएको देखिएन। अब हामी आशावादी हुनुको पछाडि के छ भनेदेखि यो त सत्य तथ्य छ कि यो गभर्मेन्ट एटलिस्ट 5 वर्ष टिक्नेवाला छ भनेपछि स्थायी गभर्मेन्ट भयो भनेर हामी विश्वास गर्दछौँ र पब्लिकले विश्वास गरेका छ। अब स्थायी गभर्मेन्ट आइसकेपछि स्थायी कामकाज होला, औद्योगिकरण गर्नेतिर सरकारको पनि त्यतिकै चासो भइरहेको छ, चासो भइरहेको थियो पनि, अब पनि छ। अब यसलाई अलि कार्यान्वयनतिर जाला भन्नेमा हाम्रो विश्वास छ। जबसम्म देशले निकासी गर्न सक्दैन तबसम्म त्यो देशको अर्थतन्त्र बलियो हुँदैन भन्ने हाम्रो सामुन्ने नै छ।
अहिलेसम्म हेर्दाखेरि नेपालको जुन एउटा पोलिटिकल सिनारियो थियो नि, यसले गर्दाखेरि औद्योगिकरण जेनतेन चलिरहेको थियो, तपाईँहरू सन्तुष्ट हुनुहुन्थेन?
किन औद्योगिकरण जियो त्यो चलिराखेको थियो र उद्योग गर्नेहरूको मनमा म उद्योग गरेँ, मैले ठिक काम गरेँ भनेर मनस्थिति ह्याप्पी हुने अवस्थामा थिएन। किनभने त्यो उद्योगहरूलाई जुन किसिमबाट स्टेटबाट, जुन किसिमबाट देशबाट प्रोत्साहित गर्नुपर्ने त्यो प्रोत्साहन पाइरहेको थिएन। त्यो प्रोत्साहन नपाउनुको पछाडि मैले अघि निवेदन गरेँ, स्थायी सरकार थिएन। जुन पनि सरकार आउँछ आफ्नै इन्टरनल प्रब्लमले ग्रस्त थियो, त्यसले गर्दाखेरि पनि औद्योगिकरण र व्यापार विस्तार र फरेन इन्भेस्टमेन्ट र निकासीमा ध्यान दिन नपाएको जस्तो हामीले अनुभव गरेका छौँ। अब आएर सरकार आइसकेपछि निरन्तर रूपमा अब देश विकास गर्नुपर्छ, औद्योगिकरण गर्नुपर्छ, निकासीकरण बढ्नुपर्छ भनेको हुनाले नै हाम्रो अलिकति आश भएको।
औद्योगिकरण गर्नका लागि नेपालमा के औद्योगिकरण गर्नको लागि नेपालमा तपाईँले देखेको र भोगेको समस्याहरू के के हुन्?
सरकारले एकतर्फ भन्छ हामी फ्री मार्केट इकोनोमीमा गएका छौँ र कन्ट्रोल इकोनोमीमा छैन भन्छौँ भनेदेखि सर्टेन कन्ट्रोल पनि भइरहेछ, सर्टेन बेलगाम छोडिदिइरहेछ। जस्तै कि म एउटा उदाहरण दिन्छु, आजको दिनमा कैयौँ उद्योगहरूलाई कन्ट्रोल गरिराख्नुपर्ने जरुरी छैन फ्री मार्केट इकोनोमीमा। आज लिकर इन्डस्ट्रिज, बियर इन्डस्ट्रिजहरू कन्ट्रोलमा छ, जसको हातमा लाइसेन्स छ, करोडौँमा बिक्री गरिरहेछ। त्यस्तै गरिकन कुनै उद्योगहरू आजको दिनमा मागभन्दा पूर्ति बढी छ। मागभन्दा पूर्ति कहिले हुन्छ भनेदेखि जब जब विक्रेताले आफूले भनेसम्म नभइकन क्रेताले, बायरले जे भन्छ त्यो हिसाबले चल्नुपर्छ। आज म फलाम इन्डस्ट्रीको मान्छे, फलामी रडकै कुरा गरौँ, आजको दिनमा हामी 2, 3, 4 महिना क्रेडिटमा माल बेच्नुपर्छ। किन क्रेडिटमा माल बेच्नुपर्छ? जब सप्लाई साइड बढी हुन्छ, डिमान्ड कम हुन्छ, अनि यो दिनुपर्छ। जब जब डिमान्डभन्दा सप्लाई कम हुन्छ, लाइनमा बसेर माल किन्छ। जस्तो कि हाम्रो इन्डियाबाट नाकाबन्दी भएको बेलामा ग्यास किन्नलाई कस्तो छ, लाइन बस्नु पर्थ्यो होइन, तेलकै कुरा गरौँ।
तेलकै कुरा गरौँ।
अब यस्तो अवस्थामा 8-10वटा इन्डस्ट्री आउँदैछ जसमा लगानी एउटा एउटा इन्डस्ट्रीको 200, 400, 500 करोड लाग्छ। भोलिको अवस्था के हुने हो? कन्ट्रोल हुने हो भने यस्तोमा पनि कन्ट्रोल गर्नुपर्छ। यो इन्डस्ट्रीमा कसको इन्भेस्टमेन्ट हुन्छ? प्राइभेट होइन, ब्याङ्कको पनि इन्भेस्टमेन्ट हुन्छ।
अहिले तेल
भोलि इन्डस्ट्री डुब्ने बेलामा ब्याङ्क पनि त डुब्छ नि। मैले भन्न खोजेको अलि पोलिसी नै अलिकति टर्बुलेन्समा छ जस्तो, छोड्नुपर्ने ठाउँमा कन्ट्रोल भइरहेछ, कन्ट्रोल गर्नुपर्ने ठाउँमा छोडिराखेको छ। यो मेरो व्यक्तिगत अनुभव हो।
भनेपछि अहिले जति पनि उद्योगहरू खोलिरहेछन् त्यो सबै देखासेखीमा खोलिरहेछन् भन्न खोज्नु भएको।
अब नेपालमा अलि यो पनि चलन छ, हेर्नुहोस्, यहाँ अनहेल्दी कम्पिटिसन हामी कहाँ जस्तै अर्थमा खास छैन। तपाईँले गार्मेन्टको हेर्नुहोस्, कार्पेटको हेर्नुहोस्, तपाईँ पस्मिनाको हेर्नुहोस्, अलिकति ठिक भएपछि, अलिकति कमाए जस्तो भएपछि धेरैले फलो गर्ने एउटा हाम्रो बानी नै जस्तै छ। यसले गर्दाखेरि पनि धेरै उद्योगहरू जसले फलो गर्छन् उनीहरू कमाउनुको सट्टा डुबेका पनि देखेका छौँ। गार्मेन्टमा कैयौँले कमाए, कैयौँले डुबाए, कार्पेटमा कैयौँले कमाए, कैयौँले डुबाए, पस्मिनामा सेम थिङ। यो हुनुको पछाडि एउटा के छ भने हामी कहाँ प्रवृत्ति, कोही पनि मान्छे कुनै पनि व्यापारीमा भित्र जाँदा त्यो व्यापारको बारेमा स्टडी नगरिकन जब जान्छ तब तब त्यस्तो एक्सिडेन्ट हुन्छ। त्यस्तै एकजनाले भन्छन् कि कुनै पनि व्यापार गर्ने भने यो डेस्टिनेसन, अनि त्यो डेस्टिनेसनको तपाईँको एक्सपर्टिज के छ? तपाईँको 50% एक्सपर्टिज छ भने 50% is disaster, 50% तपाईँ खाडलमा पर्ने चान्स हुन्छ। 90% छ, सो डिसास्टर is 10%। कोही जिरोमा जान्छ भने 100% डिसास्टर। यो पनि प्रवृत्ति नभएको भयो भने छ। अलिकति कुनै इन्डस्ट्री राम्रो भयो, कुनै व्यापार राम्रो भयो भने सबैले फलो गर्ने
नेपालमा चाहिँ अब नेपाल सरकारले साँच्चीकै अब नेपाललाई अगाडि बढाउँछ भन्ने तपाईँ एउटा निजी क्षेत्रको तर्फबाट विश्वस्त हुनुहुन्छ?
जुन किसिमको कुरो अगाडि आए अनुसार त हुन्छ। जस्तो बोलिरहेछ त्यस्तै काम भयो भने त हुन्छ। जस्तो गर्नुपर्छ भनेर अहिले निकासीलाई बढावा दिने, औद्योगिकरणलाई दिने भन्ने किसिमको नारा आइरहेछ, प्रधानमन्त्रीज्यूले बोलिराख्नु भएको छ, अर्थमन्त्रीज्यूले बोल्नु भएको छ, त्यही अनुरूप इम्प्लिमेन्टेसन पार्टमा पनि भयो भने डेफिनेटली हामी आशा गर्छौँ। त्योभन्दा पनि बढी हाम्रो अर्थमन्त्रीज्यू हुनुहुन्छ, जुन एउटा जानकार र अब राष्ट्र ब्याङ्कमा गभर्नर भएर आउनु भएको छ, प्लानिङमा बसिसक्नु भएको छ। हामीलाई एउटा के विश्वास छ भने प्राइभेट सेक्टरको विडम्बना र दुखाइ र प्रब्लम जानकारी भएको मन्त्रीज्यू भएको हुनाले आउने दिनमा यो इन्डस्ट्री, कमर्स, ट्रेडले चाहिँ अलि राम्रै ग्रो गर्नुपर्छ, ग्रो होला भन्ने आशावादी चाहिँ पक्कै छौँ हामी।
अब अहिले हेर्नु भने नेपालको सबभन्दा ठुलो एउटा समस्या भनेको अर्थतन्त्रमा व्यापार घाटा छ, जुन तपाईँले अघि निकासीको प्रमोसनको कुराहरू गर्नुभएको छ। झन्डै हाम्रो खर्बौँ खर्बौँ रुपियाँ व्यापार घाटामा गइरहेछ। अब यो व्यापार घाटालाई एउटा सन्तुलनमा ल्याउनको लागि तपाईँ एउटा निजी क्षेत्रको तर्फबाट जुन प्रतिनिधित्व गरिरहनु भएको छ, सरकारलाई के सुझाव दिन चाहनुहुन्छ? हामीले के के कुरा गर्नु जरुरी छ? अब
म साँच्चै भनौँ भनेदेखि ट्रेडभन्दा पनि निकासी ट्रेडलाई फोकस गर्न चाहने र मैले सुरुदेखि नै निकासीमै व्यापार सुरु गरेको हुनाले मलाई लाग्छ कुनै पनि देशको अर्थतन्त्रको विकासलाई निकासीलाई प्रोत्साहन नगरिकन हुन सक्दैन। तर यस्तो यो देशमा चाहिँ भइरहेको छैन। नम्बर 1, आज हाम्रो मित्र राष्ट्र चीनबाट संसारभरका सामान आयात गर्छौँ। चीनबाट 8-9 हजार प्रडक्टमा ड्युटी फ्री दिएको छ हाम्रो माललाई भन्ने हामीले सुन्छौँ, तर खोइ निकासी भएको? तपाईँको भन्सार फ्री गरेर त छोडिदिनुहोस्, भन्सार तिरेर पनि चीनमा निकासी गर्न गाह्रो छ।
के कारणले त्यस्तो गाह्रो भयो?
गाह्रो भएको उनीहरूको इन्टरनल पोलिसी। कुनै पनि देश चीन त्यसै विकास भयो, ऊ त बेच्ने किन्नेमा उसको मनसाय छैन। कुन नेपाल जस्तो सानो देशको पनि माल किन्ने भयो भने 100वटा हर्डल, 100वटा प्रब्लम गरिदिन्छ, तपाईँ निकासी गर्न सक्नुहुन्न। मैले यो यहाँ किन भने नम्बर एक त हाम्रो गभर्मेन्टले डिप्लोमेटिक स्तरमा कुरा गर्नुपर्ने थियो, तेरो त सारा सामान हामी लिन्छौँ, हाम्रो ह्यान्डिक्राफ्ट अलिक बेच्ने मान्छेलाई पनि किन दुःख दिन्छौँ, किन गाह्रो पार्छौँ भन्ने, यो नभन्नु, यो भन्नुपर्ने छ। अर्को हामी आफैमा कहाँ कमजोरी छौँ भनेदेखि मलाई जहाँसम्म लाग्छ निकासीको ग्रोथ गर्नको लागि हामी तलैदेखि ग्रोथ गरेर ल्याउँछ पर्छ। Cottage industry, small scale industries, then medium scale इन्डस्ट्रिजको product. नेपालमा फर्मल सेक्टरले ह्यान्डिक्राफ्ट कटर इन्डस्ट्रीको प्रडक्ट एक्सपोर्ट गर्ने अवस्थै छैन। किनभनेदेखि त्यो ह्यान्डिक्राफ्ट बनाउने हाम्रा आर्टिसनहरू 99% प्यानमा दर्ता छैन। उहाँले महिनामा एउटा सामान बनाउनुहुन्छ 10, 20, 30 हजारको, त्यो माल बेच्नलाई उसले प्यान लिएर त्यो हर्डल्समा जान सक्ने अवस्था छैन। त्यो प्यान दर्ता नभएको मान्छेसँग किनेको सामान मैले किनेर निकासी गर्यो भने मेरो टोटल मेरो sales is treat as a मेरो प्रफिट। 50,000को माल ल्याउँछु, 60,000मा बेच्छु, 60,000मा प्रफिट लगाएर 15,000 ट्याक्स तिर्नु पऱ्यो भने सर्भाइभ हुन्छ। At the same time informal sector छ, 50,000मा किनेर ल्याउँछ, बिल नभए पनि अनि 5,000मा एक्सपोर्ट गर्छ होइन, अनि 45,000 दुई नम्बरबाट पैसा भित्र आयो। त्यसरी गर्ने जुन इन्फर्मल सेक्टर छ त्योसँग फर्मल सेक्टर कम्पिट गर्न सक्दैन। जबसम्म फर्मल सेक्टर इन्टर हुँदैन तबसम्म देश राम्रोसँग विकास हुँदैन, निकासीले दिगो लिन सक्दैन, कन्टिन्युस पर्मानेन्ट बिजनेस हुन सक्दैन। यतातिर गभर्मेन्टको ध्यान गएको देखिँदैन। मेरो भनाइ के छ भने यो साना साना मान्छेलाई ट्याक्सको दायरामा ल्याउने जुन पोलिसीले गर्दाखेरि मेजर हाम्रो एक्सपोर्ट गर्ने सिस्टम फर्मल सेक्टरले इन्ट्री गर्ने अवस्थामा नै बाधा अडचन आइराखेको छ।
जस्तो जुन तपाईँले निकासीको कुराहरू गर्नुभएको छ, नेपाल जस्तो WTO, साफ्टा लगायत विभिन्न यो सङ्गठनको सदस्य पनि हो, त्यहाँबाट नेपाल जस्तो देशले केही बेनिफिटहरू पनि उठाउन सक्नुपर्ने थियो, तर हामी त्यो चिजमा किन चुकिरहेछौँ? हाम्रो कमजोरी कहाँनिर हो?
होइन, अब यो WTO भन्नुहोस्, हरेक चिजमा तपाईँले बेनिफिट लिनको लागि चनाखो हुनु त्यतिकै जरुरी छ। यो त एउटा गेम जस्तै चिज हो। हामीले त्यहाँ गएर हामीले फेसिलिटिज किन पाउनु पर्यो, कसरी पाउनु पर्यो भन्ने औचित्यता प्रुफ गर्ने एक्सपर्ट्सहरूको काम हुन्छ। तपाईँले भने जस्तै डेफिनेटली हामीले यो चिज गर्न सकेका छैनौँ। जस्तै कि जब जब हामी निकासीमा यो इन्सेन्टिभका कुरा गर्छौँ, WTOले हामीले गर्न दिँदैन भन्छन्, तर एट the same time हामीभन्दा ठुलो हाम्रो नजिकै बसेका हाम्रा छिमेकी राष्ट्रहरू हामीभन्दा इकोनोमिकली भेरी स्ट्रङ भएकाहरूले पनि इन्सेन्टिभ दिएर तिनीहरूले एक्सपोर्ट बढाइरहेछन्। यो WTOको मा फेसिलिटिजहरू लिने दिने भनेको आफै चनाखो हुनुपर्ने चिज हो, जसमा हाम्रो कमी कमजोरी यस एक्सपर्टमा कमी कमजोरी देख्छौँ।
भनेको मतलब सरकारको कमजोरी नै मुख्य देख्नुहुन्छ।
जस्तै अब हामी भन्छौँ नि, म गार्मेन्ट गरेको मान्छे, आज एक जमानामा गार्मेन्ट भनेपछि सबभन्दा बढी फरेन एक्सचेन्ज कमाउने आज विलिन भइसकेको छ, होइन, ना खोज्नुपर्ने अवस्था छ।
आज गार्मेन्ट कहाँ छ खोज्नुपर्ने स्थिति छ।
यो इन्डस्ट्रीलाई पनि सर्भाइभ गर्न सक्ने अवस्था छ।
यो गार्मेन्ट इन्डस्ट्री यसरी एक किसिमको लोप हुनुपर्ने अवस्था कसरी आयो?
यो त हेर्नुहोस्, यो हामीले 1995मा जुन एउटा कोटा फेज आउट भनेर WTOले गर्यो नि, 1995मा हामीले वार्न गरेका थियौँ, त्यति बेला हामी गार्मेन्ट गर्छौँ। बाई 2004 31 डिसेम्बर यदि हामी सम्लिएनौँ, यदि हामी तयार भएनौँ भनेदेखि यो इन्डस्ट्री जान्छ भनेर हामीले बारम्बार 2000देखि 2001, 2, 3, 4सम्म त यति गभर्मेन्टलाई ढकाएका थियौँ, तर सुनेनन्, नसुने पनि गयो। किनभने 2004 31 डिसेम्बरसम्म कोटाले गर्दा हामी माल बेचिरहेका थियौँ। 2004 31 डिसेम्बरपछि कोटा निर्मूल भयो, कोटा खारेज भयो।
कोटा खारेज भयो।
खारेज भएपछि हामी चाइना, इन्डिया, बङ्गलादेश, पाकिस्तानसँग कम्पिटिसन गर्न सकेनौँ। प्राइस वाइज हामी एक्सपेन्सिभ भयो, किन्ने मान्छेले किन्न छोडिदियो।
त्यो कोटा खारेज गर्नको लागि मुख्य भूमिका कसको थियो?
यो कोटा खारेज गर्ने भनेको त एउटा WTOकै कन्सेप्ट अनुसार हो। अब कोटा खारेज नहोस् भनेर नगराउन सक्ने हाम्रो जस्तो देश बङ्गलादेश जस्तोले गर्न सक्ने अवस्था पनि थिएन। तर के थियो भनेदेखि त्यो कोटा पिरियडमा हामीले अब कोटा सकिएपछि कसरी अब हामी कम्पिटेटिभ हुने भन्ने हामी तयार हुनुपर्ने जरुरी थियो।
अब
हामी तयार हुन सकेन, देशले तयार हुने अवस्था बनाएनौँ। हामी आफूलाई मात्र ब्लेम गर्दैनौँ, देश परिस्थिति कालैको हो। किनभने हामी त व्यापार गरेर करोडौँ अरबौँ 6 अरब रुपियाँको इन्भेस्टमेन्ट थियो यो इन्डस्ट्रीमा, हामी प्राइभेट सेक्टरको। यो बन्द भइसकेपछि हाम्रो त यो सबै पानी भयो नि, हामीले गराएको होइन। हामी त गर्न सकेसम्म गर्थ्यौँ, तर त्यति बेला अवस्था भएन।
अहिले गार्मेन्ट सेक्टरलाई उठाउन सक्ने सम्भावना तपाईँ देख्नुहुन्छ? अब अहिले नेपालको यो जुन बन्द भएको जुन गार्मेन्ट सेक्टर छ, गार्मेन्ट उद्योग, यसलाई अब नयाँ चरणबाट चाहिँ उठाउन सक्ने सम्भावना छ?
म यो बारम्बार भनिराखेको छु, गभर्मेन्टलाई भनिरहेको छु, बारम्बार यस्तै इन्टरभ्यूमा भन्छु, छ, तर छ भन्नासाथ सत्य होइन। सबभन्दा पहिले यसको औषधि उपचार भनेको एउटा टिम बनाउनु पर्यो, एक्सपर्टहरूको टिम, जसमा गभर्मेन्ट, प्राइभेट सेक्टर एक्सपर्टहरू बसेर स्टडी गर्न पर्यो। हामी भन्छौँ हामीले किन व्यापार गर्न सकेका छैन भनेदेखि, हामीले किन निकासी गर्न सके, we are expensive by about 15 to 20% compare to our neighbouring country. यो 15-20% हामीले कस्ट घटायो भनेदेखि हामी यो इन्डस्ट्री रिभाइभ गर्न सक्छौँ। म भन्छु रिभाइभ गर्नुपर्छ, किनभने यो इन्डस्ट्री हामीले थाहा छ, बायर्स थाहा छ, नो how थाहा छ, कसरी चलाउने थाहा छ। अब यो 15 देखि 20% घटाउन सक्छ कि सक्दैन भने ठुलो प्रश्न चिन्ह। म भन्छु सक्छ। अब कसरी भन्दाखेरि सर्टेन बुँदाहरू म भन्छु यहाँ सिरियली, त्यो बुँदामा कसरी कति हुन्छ भने त्यो रिसर्च गर्नु पर्यो नि। म भन्छु सबभन्दा पहिले त यो उद्योगलाई इकोनोमी अफ स्केल बनाउनु पर्छ। इकोनोमी अफ स्केल भएपछि पर युनिट कस्ट कम आउँछ। And what is the economy of scale, 200 machine कि 400 मसिन कि 600 मसिन, त्यो त स्टडी गर्नु पर्यो, स्टडी गरेर निकाल्नु पर्यो। एन्ड इकोनोमी अफ स्केल बनाएपछि कति पर्सेन्ट हामी कस्ट घट्छ। त्यसपछि यो उद्योगलाई हामीले त्यति बेला नि आइडेन्टिफाई गरिसकेका थिए कि जिपिजेड जुन सिमरामा जुन सेज भनेर छुट्याएको छौँ त्यहाँ लैजाने, which is the close to the our dry port. सबै उद्योगलाई त्यहाँ लैजाने एन्ड उद्योग इकोनोमी अफ स्केल गर्ने, उद्योगलाई मोडर्नाइज गर्ने। मोडर्नाइज गरेपछि कति कम गर्छ कस्ट, किन प्रोडक्सन तपाईँको बढ्छ। मोडर्नाइज गर्नलाई मसिनहरू किन्नको लागि सब्सिडाइज इन्ट्रेस्टको पैसा दिने र त्यहाँ भएपछि माल आउने पनि कस्ट घट्छ, ड्राई पोर्टबाट आफ्नो ठाउँमा ल्याउनु, माल एक्सपोर्ट गर्न पनि पैसा घट्छ। एन्ड ड्राई पोर्टलाई रियल ड्राई पोर्ट बनाउनु पर्यो। अहिलेको सो कल ड्राई पोर्ट भन्छौँ। ड्राई पोर्ट भनेपछि त्यहाँ माल दिएपछि हामीले बिल अफ ल्याडिङ पाउनुपर्छ। बिल अफ ल्याडिङ पाएपछि कलकत्ताको ह्यासल खर्च, म एउटा अर्को लेबर ल हुनु पर्यो।
अब अहिले जुन प्रधानमन्त्रीको भारत भ्रमणमा पनि यो कुरा उठाएको थियो,
यो 2 4 5 6वटा पोइन्टलाई रिसर्च गरिकन यहाँ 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 यति यति गरिकन यति पर्सेन्ट हुन्छ, पुगेन 2 3 4% भएपछि त्यसलाई सरकारले क्यास सब्सिडी दिएको अवस्थामा म ठोकेवाको साथ भन्छु आजको दिनमा पनि यो इन्डस्ट्री रिभाइभ हुन सक्ने सम्भावना प्रशस्त छ।
जुन ड्राइपोर्ट बनाउने कुरा गर्दाखेरि प्रधानमन्त्रीको भारत भ्रमणमा पनि यो कुरा उठेको थियो। अब यो कुरा चाहिँ के सक्सेस होला?
कुनै सक्सेस नहुने भने के छ भने ड्राइपोर्ट भनेको चिजलाई ड्राइपोर्ट रियल्ली ड्राइपोर्टको कन्सेप्टमा ल्याउने हो भनेदेखि यो त हाम्रो निगोसिएसनको कुरा हुन्, अब गिभ एन्ड टेकको कुरा होला नि त्यहाँ, तर हाम्रो लागि त अति आवश्यक छ नि, भारतको लागि त आवश्यक छैन। शास्ति त हामी खाइरहेछौँ नि, भारतले शास्ति खाइरहेको छैन, हामीले गर्नु पर्यो नि, त्यही त गर्न सक्नु पर्यो।
हरेक पटक नेपालको प्रधानमन्त्री इन्डिया जाँदाखेरि यही कुरा उठिरहेको हुन्छ।
अब संसारमा यो ल्यान्डलक कन्ट्रीहरूले पाउनुपर्ने सुविधा मध्येमा पनि हो, होइन, नेबरिङ कन्ट्रीले दिनुपर्नेमा पनि हो। अब कुन कारणले दिइरहेका छैनन् भन्ने त्यो कुरामा त डिप्लोमेटिकल्ली पोलिटिकल्ली गर्नु पर्यो।
यसमा चाहिँ मुख्य यो भारतले दिन नचाहेको बुझिन्छ। यसमा भारतले दिन नचाहेको नेपाललाई यो सुविधा
हजुर, अब दिन चाहेको भए त दिइहाल्लान् नि, अब दिन नचाहेको त भन्नुभन्दा पनि सर्टेन इन्टरनेसनल नर्म्समा बसेर नदिइराखे होला। हामी पनि इन्टरनेसनल नर्म्समै टेकेर दिन लगाउनु पर्यो। अब जस्तै तपाईँले भन्नु छु नि, भारतबाट हामी संसार माल मगाउँछौँ यसरी इजिली, हाम्रो प्रडक्ट एक्सपोर्ट गर्न पर्यो भनेदेखि हामीले जुत्ता घिसाउनु पर्छ, होइन? तपाईँले इन्डियामा एक्सपोर्ट गर्ने र इन्डियाको माल ल्याउने बराबर तरिका रुल नियम छैन नि। हाम्रो त 100वटा कुराहरू हामीले फुलफिल गर्नुपर्छ। तर इन्डियालाई भन्यो भने तिमीहरू पनि त्यसै गर न भन्छ, रेसिप्रोकल गर न त भन्छ, तर हामीले नभई पुग्दैन।
भनेको हाम्रो निर्यातमा कहाँनिर समस्या देख्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, हाम्रो निर्यातमा समस्या भनेको सबभन्दा ठुलो हाम्रो पोर्ट नहुनु। पोर्ट नहुँदाखेरि पनि हामीले कच्चा पदार्थ भनेको कुनै पनि देशले सबै कच्चा पदार्थ भएर आफै देशको भएर निकासी गर्दै होइन, बाहिरबाट ल्याउनु कच्चा पदार्थ ल्याउनु पर्यो। बङ्गलादेशमा भित्राउँदाखेरि उसको $200 पर्छ भने हाम्रो $1000 पर्छ, किनभने पोर्ट हाम्रो कलकत्ता युज गर्नुपर्छ। माल निकासी गर्दा एक कन्टेनर बङ्गलादेश या इन्डियाले $200 पोर्ट पुऱ्याउँछ भने हाम्रो $1400देखि $2000 पर्छ। एउटा यो प्रब्लम छ। अर्को फेसिलिटिजकै कुरा गर्ने हो भनेदेखि पनि लेबरको प्रोडक्टिभिटी हाम्रो, हेर्नुहोस् आफ्नो देशको चिज हामीले मान्नुपर्छ, प्रोडक्टिभिटी हाम्रो निकै कम छ। प्रोडक्टिभिटी कम हुनुमा एउटा ठुलो रिजन हाम्रो labour force are backed by the politicians छ, यसले गर्दाखेरि पनि अलि हाम्रो प्रोडक्टिभिटीमा कम छ। अब अर्को गएर इलेक्ट्रिसिटीकै कुरा भन्छु, कस्ट वाइज हामी महँगो छ। इलेक्ट्रिसिटी हिजोको दिनमा लोड सेडिङ थियो, अब छैन भनेर हामी भन्छौँ, तर इन्डस्ट्रियल युज गर्नको लागि क्वालिटी इलेक्ट्रिसिटी चाहिन्छ। क्वालिटी इलेक्ट्रिसिटी भएको छैन। क्वालिटी इलेक्ट्रिसिटी नहुनु भनेको तपाईँले 440 भोल्ट चाहिन्छ भने 420 त पाउनु पर्यो, 400 त पाउनु पर्यो, कहिलेकाहीँ 360 हुन्छ। त्यो 360 340 हुँदाखेरि तपाईँको मसिन रोक्छन्, मसिन रोकेपछि तपाईँको वेस्टेज बाई प्रडक्ट निस्किन्छ। भन्नुको मतलब यसले पनि कस्ट अफ प्रोडक्सनहरू बढाउँछन्। अब पोलिसी वाइजै हाम्रो अब अहिले बल्ल कुरो आयो कि सरकारले अब स्थिर पोलिसी ल्याउँछ भन्ने छ। प्राइभेट सेक्टरहरू हरेक टाइम सोचेर गर्न, गभर्मेन्टले के गर्लान्, इन्ट्रेस्ट रेट कति जालान् होइन, राष्ट्र ब्याङ्कको के पोलिसी आउनेवाला छ, जहिले पनि अलमलमा छौँ।
यो ब्याज दरले पनि तपाईँहरूलाई समस्या पारिरहेको होला।
ब्याज दरले त ठुलो नि। अब आजको दिनमा हामी नेपाल सरकारको अनुसार हामी प्राइभेट सेक्टरले 10% भन्दा बढ्ता लिएर ब्याजमा दिन पाउँदैन।
तपाईँको सुझाव के छ? अब सरकारलाई के सुझाव दिनुहुन्छ?
आज ब्याङ्कमा हामी उद्योगीहरूले 14-15% तिरिरहेछौँ।
किन तपाईँहरूलाई यसरी यो 14% लगाइयो? सरकारसँग कुनै कुरा गर्नुभएको छ?
सरकारसँग के कुरा, ब्याङ्कलाई त अब छोडिरहेछ, ब्याङ्कले लिन पाउँछ, ब्याङ्कले तिर्न पर्दा दिँदैन। ब्याङ्क भनेको राष्ट्र ब्याङ्कको अनुगमनमा चल्ने हो। ब्याङ्कले जुन ब्याज लिएको त एज पर देशको ऐन कानुन अनुसारै लिइरहेको हो। अब बढी ब्याज तिर्यो, बढी ब्याज हामीले लिन पर्यो, बढी ब्याज तिर्न पर्यो, बढी ब्याज तिर्यो, त्यो ब्याज हामीले खल्तीबाट हाल्ने होइन, सामानमा हाल्न पर्यो। सामानमा हालेपछि हाम्रो सामान महँगो हुन्छन्, महँगो भएपछि कैयौँ सामान हाम्रो देशकै हाम्रै मात्र त बेचिरहेको छैनन् नि, इन्डियाबाट आएका छन्, चाइनाबाट आएका छन्, बङ्गलादेशबाट आउँछन्। ती मालको कम्पिट गर्न नसक्ने अवस्था भएपछि हाम्रो उद्योग सिकोड्दै जान्छ, इम्पोर्ट बढ्दै जान्छ। त्यसैले त ब्यालेन्स अफ पेमेन्ट झन्झन एडभर्स हुँदै जानुको कारण यही पनि त हो नि।
अब म तपाईँ जस्तो नेपाल अमेरिका उद्योग वाणिज्य सङ्घ र सँगसँगै नेपाल कोरिया एउटा चेम्बर अफ कमर्सको अध्यक्ष पनि हुनुहुन्छ, अलिकति म यो वैदेशिक लगानीको कुरामा जोड्न चाहन्छु। नेपाल सरकारले बारम्बार आह्वान गरेको छ, बेला बेला यहाँ विभिन्न किसिमका सम्मेलनहरू पनि गरिरहेका छ, अब विभिन्न किसिमका कमिटमेन्टहरू यहाँ गरिन्छ नेपालमा विकासको लागि भनेर। यो वैदेशिक लगानी एउटा कमिटमेन्ट भयो, तर नेपालमा किन आउन सकिरहेको छैन?
फरेन डाइरेक्ट इन्भेस्टमेन्ट आउनुहोस् आउनुहोस् भनेर त आउने होइन नि। व्यापारी भनेको त यस्तो सेन्सिटिभ हुन्छ, यहाँ आएर पैसा बनाउन सक्ने भयो भने छेकेर पनि छेक्न सक्दैन, आफै आउँछन्। तर जुन किसिमबाट आउनलाई आह्वान गरिरहेछ त्यो किसिमको एटमोस्फियर, त्यो किसिमको वातावरण, त्यो किसिमको भेरिएसन नीति छैन भने होइन, नीतिभन्दा पनि अब यहाँ गर्नको लागि त्यसको लागि एप्रोप्रिएट ठाउँ हो कि होइन।
भनेको वैदेशिक लगानीको लागि यहाँ उपयुक्त नीति छैन भन्न खोज्नु भएको हो।
अब भनौँ न, म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको लागि भन्ने हो भनेदेखि डोमेस्टिक मार्केटको लागि आउने हो भने इन्टरनेसनल इन्भेस्टरको लागि डोमेस्टिक मार्केट सानो छ, डेफिनेटली सानो छ। जुन कमिटमेन्ट गरे अनुसार वातावरण र फेसिलिटिजहरू दिने अवस्था भयो भने त किन नआउला, आउलाई जस्तो छ। अब जस्तै कि एउटा म भन्छु, हामी उद्योगीहरूलाई नि अब सेज भनिया छ, ठाउँ एउटा बनाइदिया छ, त्यो भाडाको हिसाब गर्यो भने बाहिरभन्दा महँगो पर्ने, कुनै किसिमको त्यहाँ फेसिलिटिजहरू अहिलेसम्म बनिएको छैन।
भनेपछि सेजमा तपाईँले बनाइदिनुहोस् न, ड्याङ ड्याङ इन्डस्ट्रियल सेडहरू बनाइदिनुहोस्, बाहिरको भन्दा आधा गरिदिनुहोस्, 1/3 गरिदिनुहोस्, 1/4 गरिदिनुहोस्, देश विकास गर्नु, त्यहाँ तब पो त एट्र्याक्ट भएर जान्छ सबै। फेसिलिटिज त दिनु पर्यो नि। अब अलिकति के आश छ भने यो पनि हुन्छ हुँदैन थाहा छ। अब स्टेट फेडरल भइसकेको छ, आफ्नो स्टेट विकास गर्नको लागि स्टेट गभर्मेन्टहरूले इन्डस्ट्रियलिस्टहरूलाई एट्र्याक्ट गर्नुपर्छ भन्ने मेरो एउटा मान्यता छ, ताकि त्यो स्टेटको पनि डेभलपमेन्ट होस्, व्यापारी पनि एट्र्याक्ट भएर जाओस्। हिजो गभर्मेन्टले 10%, अब लोकल गभर्मेन्टले 12% लिने। लोकल गभर्मेन्ट आएर कुनै फेसिलिटिज चाहिँ दिएकै छैन, तिमीहरूलाई यस्तो गराउँछु भनेै छैन, करमा चाहिँ कस्नु थाल्ने। अनि पब्लिकको सम्प्याथीमा पनि एउटा प्रश्न चिन्ह उठ्ने कारण यी सबै किसिमको अवस्था र कार्यान्वयन र प्रक्रियाले गर्दा पनि भइरहेको हो कि उद्योग गर्ने मान्छेलाई कहीँ हतोत्साहित त भइरहेको छैन, भने जस्तै इम्प्लिमेन्ट हुने हो कि होइन भन्ने एउटा प्रश्न चिन्ह पनि प्राइभेट सेक्टरमा नभएको होइन। अब त्यसैले आउँदो दिनहरूमा चाहिँ गभर्मेन्टले जुन अहिले बोलिराखेको छ, जुन प्रोत्साहित गरिरहेको छ, जुन आश्वासन दिइरहेको छ, त्यसमा इम्प्लिमेन्टेसन गरेर प्रुभ गराउनु पर्यो। त्यो प्रुभ गरेको अवस्थामा डेफिनेटली प्राइभेट सेक्टरले सरकारको हस्तेमा हाइसे गरिकन चाहिँ अगाडि बढ्छ भन्ने मलाई विश्वास लाग्दछ।
हुन्छ, हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। तपाईँले धेरै महत्त्वपूर्ण कुराहरू उठाउनु भयो। पक्कै पनि सरकारले तपाईँले भने जस्तै यी जति पनि कुराहरू छन्, जति पनि समस्याहरू औँल्याउनु भयो, यो सरकारले सुनोस्। हाम्रो पनि सरकारसँग यही नै अपेक्षा हो। हाम्रो कार्यक्रमलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रम 20 टकको समय सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार।